ब्युरोक्रेसीका थुप्रै सचिव, सहसचिव, उपसचिवहरूको एउटा जमातै गिरफ्तार भयो। एउटा दुईटा फाट्टफुट्टो त विगतमा पनि हुने गर्थे, तर यति ठुलो सङ्ख्यामा यति धेरै नेताहरू र ब्युरोक्र्याटहरू भ्रष्टाचारको इस्युमा गिरफ्तार भएपछि जनतामा चाहिँ एउटा नयाँ लहर तपाईहरुले पनि महसुस गर्नुभयो होला। त्यति बेला हामीलाई बेसरी गाली गर्ने मिडियाहरूले पनि गाली गर्न छोडे। 2-3 महिना धेरै रहेन, त्यो 2-3 महिना रह्यो, मैले पुरा हिसाब राखेको छु। सबैले आशा गर्ने चाहिँ माओवादी नै हो रहेछ भन्ने भयो, केही गर्छ भने माओवादीले नै गर्छ भन्ने भयो, जनतामा पनि भयो, राजनीतिक वृत्तमा पनि भयो र पार्टी पंक्तिमा पनि भयो। ठिक त्यही बेला हामीले केन्द्रीय समितिको बैठक राख्यौँ। तपाईहरु विचार गर्नुहोला, त्यही बेला केन्द्रीय, किनभने त्योभन्दा अगाडि पनि राख्न सकिन्थ्यो, त्योभन्दा अगाडि राखेको भए केन्द्रीय समितिले कुनै ठुलो निर्णय स्पिरिटको साथ, आत्मविश्वासको साथ, ऊर्जाको साथ गर्न सक्दैन थियो। नेतृत्वले, सरकारको नेतृत्व, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्यतः अध्यक्षको नेतृत्वले केही गर्छ भन्ने तपाईहरुलाई विश्वास नदिलाउँदै बैठक जति राखे पनि केही पनि नहुने। त्यसो भएर यो चिज हामीले आफैले त्यो परिस्थिति सिर्जना गरेपछि बैठक राख्यौँ। अनि घर घरमा माओवादी, जनजनमा माओवादी विशेष रूपान्तरण अभियान हामीले 5 दिन लगातार खुल्ला छलफल गरेर, किनभने त्यो बेलामा पनि पार्टीभित्र गुटबन्दी त अलिअलि छँदै थियो, थुप्रै थुप्रै चिज थिए, ती तपाईहरुले आफै चाहिँ मनन गर्नु होला के के थिए। तर यो भ्रष्टाचार विरोधी अभियान, नागरिकता समस्या समाधान, मिटर ब्याज पीडितका बारेका चाहिँ निर्णयहरू, ऐनहरू, सामाजिक सुरक्षाको क्षेत्रमा लिएका सरकारका निर्णयहरू, विदेशमा भएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया सबैले एउटा नयाँ विश्वास र भरोसा जनतामा, पार्टीमा भयो। त्यही बेला हामीले विशेष रूपान्तरण अभियान राख्यौँ र त्यति बेला पार्टीमा साँच्चै एक खालको अभूतपूर्व भन्छु म चाहिँ जनवादको पनि अभ्यास भयो। हरेकलाई बोल्न दियौँ हामीले, बोल्नुहोस्, तपाईँको मनमा के कुरा छ बोल्नुहोस्। बोल्यौँ, प्रस्ताव तपाईँहरूले पढिसक्नु भएको छ र सर्वसम्मत रूपले हामीले विशेष रूपान्तरण अभियान भनेर पारित गर्यौँ। 3 महिने भनियो, पछि त्यो 4 महिने भयो र त्यो अभियानले यो पार्टीमा फेरि जनताले माओवादी त चाहिँ जीवितै रहेछ, माओवादी त आए ठाउँ ठाउँमा जनताले कति ढिलो गरी आएको भनेर गाली पनि गरे, कहाँ गएको थियौ पनि भने। शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्गहरूमा अलिकति आशा चाहिँ जन्मियो, सङ्गठन पनि रूपान्तरणतिर केही।